गमला पनि लड्यो, मेरो भास पनि लड्यो, कुर्सी पनि त्यहाँ पुर्याइदियो। त्यो धेरैजना चाहिँ आफ्नो काम व्यस्तताले आउन सक्नु भएन, जतिजना चाहिँ फुर्सदिला थिए। अनि छौँ अन्तिम घर बन्ने ठाउँ चाहिँ त्यहाँ हो साथीहरू। सायद म पनि कटारीमा बसिराखेँ भने मेरो पनि यही वरिपरि लास्टको स्थान चाहिँ यही हुनेछ।
नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला भने म पनि आरामै छु। मलाई चाहिँ हल्का रुगा लागे जस्तो भइरहेछ साथीहरू, अरू चाहिँ ठिकै छ। अनि सधैँ चाहिँ आज पनि हामी चाहिँ हाम्रो दाइको घरमा भेला भएर हाम्रो साकेला थान जाँदैछौँ। यसपालिको उभौली चाड चाहिँ अन्तिम साकेलासिलि गरेर हामीले चाहिँ हाम्रो ढोल झ्याम्टाहरू चाहिँ राख्नुपर्ने हुन्छ पूजाआजा गरेर। सो हामी चाहिँ जाँदैछौँ साकेला थानतिर। आउनुहोस् तपाईँहरू पनि हामीसँगै जाउँ।
गाडी देखेन, अचानक आइदियो भने टेन्सन हुन्छ नि त।
मिना, तपाईँलाई पनि निकालेँ त मैले। कहिले हाम्रो फेरि मिनालाई रिस उठ्यो भने भनेर नि। आज शनिबार बजार बन्द भन्छ त, फेरि खुल्दैन रहेछ त।
एक दुईवटा त्यसरी त होइन, त्यसरी त होइन, एक दुईवटा।
ए ल छोड्यौँ हामीले त।
जहाँ भन्नु उठाउँछ त भएर अहिले म बिजी हो।
शीतल होला जस्तो छ, पानी चाहिँ नपर्दियोस्।
यता यता अलि रन्केर आउनुपर्छ, बिस्तारै आएर हुँदैन।
डराउनु भयो क्या?
अलि रन्केर आउनुपर्छ।
अरे ल सक्यो यति पछि यति बाटो अप्ठ्यारोले गर्दाखेरि। ल यो गर्मीमा आज चाहिँ हाम्रो साकेलाको लास्ट मैजरी हुँदैछ। यहाँ चाहिँ खाजा खाने कार्यक्रम सुरु भएको छ। यहाँ चाहिँ खाना पाकेको छ अनि यहाँ चाहिँ भेज होला सायद मेरो विचारमा। यहाँ चाहिँ मटर पनिर मस्तसँगले पोर्क पाकेको छ। यहाँबाट उता चाहिँ हाम्रो अन्तिम घर बन्ने ठाउँ चाहिँ त्यहाँ हो साथीहरू। सायद म पनि कटारीमा बसिराखेँ भने मेरो पनि यही वरिपरि लास्टको स्थान चाहिँ यही हुनेछ। म कतै खुस्केँ भने पनि मेरो छोराले चाहिँ ल्याएर यहीँ डाँडामा राख्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ हात धोएर चाहिँ खाना खाने हो। यस्तो मजाले ग्रेभी नै ग्रेभीवाला।
अहिले चाहिँ कामको सिजन भएको हुनाले धेरैजना चाहिँ आउन भ्याउनु भएन। अहिले हाम्रोतिर चाहिँ बारीको मकै गोड्ने सिजन भइसकेको छ, सो त्यही भएर चाहिँ फुर्सद हुनेहरू मात्रै भेला भएका छौँ। हामी पुग्दाखेरि चाहिँ खानाहरू सबै रेडी भइसकेको थियो। भेज खानेलाई भेज थियो भने ननभेज खानेलाई ननभेज थियो। त्यो सबैजना चाहिँ खाना खाएर अनि मजाले साकेलासिलि गर्छौँ हामी चाहिँ। खाना चाहिँ यस्तो मिठो बनाउनु भएको थियो, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनैपर्छ। आगोमा पाकेको खाना यो गर्मीमा एकदमै टेस्टी थियो साथीहरू।
मैले टन्नै खाएँ नि। अब चाहिँ हाम्रो लास्ट एपिसोड सुरु हुँदैछ। कति धेरैजना चाहिँ आफ्नो काम व्यस्तताले आउन सक्नु भएन, जतिजना चाहिँ फुर्सदिला थिए अनि छौँ पनि र आएर चाहिँ आफ्नो साकेला डान्स चाहिँ मजाले गरिरहेका छौँ, इन्जोय। अहिले चाहिँ घाम पनि छैन साथीहरू, आनन्दको साथमा चाहिँ सबैजना रमाई रमाई नाचिराख्नु भएको छ। अहिलेको मौसम चाहिँ चारैतिर हावा लागिरहेको छ भने आकाश चाहिँ पुरै धुम्म भएको छ। आधी जसो चाहिँ खानासाना खाएर उतै आराम गरिराख्नु भएको छ भने आधीभन्दा धेरैजना चाहिँ यहाँ नाच्दैछौँ।
अहिलेको मौसमको भर नहुने साथीहरू, पानी पर्न खोजेपछि चाहिँ हामी चाहिँ छिटो छिटो हाम्रो साकेला चाहिँ समापन गरेर फटाफट घर मात्रै के आइपुगेको हेर्नुहोस् न, यहाँ कति ठुलो हावा आएको छ भने।
साथीहरू के हुन आँट्यो, हामीलाई त उडाउन आँट्यो हावाले। राम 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 राम, यति ठुलो हावा आयो कि राम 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 राम, मेरो गमला लडाएर। ला ला ला, के पागल भएको है हावा। राम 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 राम। उँभो भित्र हुनु छैन? हँ? कति बेला? पानी परिसकेपछि हावा आइसकेपछि क्षति भयो मेरो चाहिँ, यहाँ ठुलो क्षति भयो। ए यहाँ चाहिँ गमला पनि लड्यो, मेरो भास पनि लड्यो, कुर्सी पनि त्यहाँ पुऱ्याइदियो। त्यो परको दुईवटा गमला लडेछ। आँप त कति झरे झरे साथीहरू, म त यो आँप कहाँ कहाँ भाँचिन्छ होला भनेको, धन्न भाँचेन। अब हेर्नु जाउँ है त, आउनुहोस् म तपाईँहरूलाई लिएर जान्छु। ए अब म कहाँ जान्छु भने, राम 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 भएको जति आँप त नाङ्गै पारेछ त। यता छ त सीता बहिनी, आँप देख्छ त देख्दैन नि है बोटमा। ए आँप जति सबै भुइँमा। यति धेरै आँप झार्यो भनेर म के भनौँ, यहाँ घरको मेरो हालत यस्तो छ अहिले। अहिले भर्खरको भर्खरको हालत चाहिँ यस्तो छ साथीहरू।